अब हाम्रो जति पनि किडनी ट्रान्सप्लान्ट, डायलिसिस भनेको टेम्परेरी ट्रिटमेन्ट मात्र हो, त्यसको पर्मानेन्ट ट्रिटमेन्ट भनेको चाहिँ ट्रान्सप्लान्ट हो। किडनी, जसको किडनी गइसकेछ उसको ट्रान्सप्लान्ट। अब सिक्किमकै आफ्नै अस्पतालमा एसटिएनएममा नै हामी अब केही महिनापछि किडनी ट्रान्सप्लान्ट सुरु गर्छौँ। हाम्रो जति पनि किडनी ट्रान्सप्लान्ट गर्न चाहनेहरू दिल्लीको पिएसआरआईमा जानु पर्दैन, अनि कलकत्ता जानु पर्दैन, कहीँ जानु पर्दैन। तर आज जति पनि हामी बाहिर पठाउँदैछौँ त्यो किडनीको ट्रान्सप्लान्ट पनि सिक्किम सरकारले नै गरिदिन्छ, जम्मै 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 खर्च। तर एउटा दुःख लाग्दो कुरा, हाम्रोमा अस्पतालमा हाम्रो डाक्टर छ, किडनीको ट्रान्सप्लान्टको लागि योजना हुँदैछ, तर दुःख लाग्दो कुरो हिजो मात्र एकजना हाम्रो इन सर्भिस एउटा किडनीको निम्ति है सुपर स्पेसलिस्ट पढ्न गएका एकजना बहिनीको हिजो तपाईँको इन्डोरमा निधन भयो है। उहाँ एकदमै राम्रो इन्डोरमा निधन भयो है, अचानक उहाँको स्ट्रोक भएर निधन भएको छ। उहाँ साँच्चै टप, हाम्रो भारतमा यो टप तपाईँको नेफ्रोलोजिस्टको रूपमा उहाँ आउनुहुँदै थियो। हाम्रो नेफ्रोलोजिस्ट त छ यहाँ, तर अझै थप हुन्थ्यो। उहाँले हजारौँभन्दा ज्यादा है किडनीको ट्रान्सप्लान्ट गरिसकेको थियो, तर अचानक दुर्भाग्यवश हाम्रो है सिक्किमको पनि त्यस्तै होला, त्यसले गर्दा उहाँको निधन भयो। उहाँले इन्टरनेसनल एउटा कन्फरेन्स गर्दा गर्दै उहाँको स्ट्रोक भएर निधन भएको छ। हामी सबै उहाँको परिवारलाई हामी संवेदना जनाउन चाहन्छौँ, उहाँको आत्माले शान्ति पाओस् भनेर पनि भन्न चाहन्छौँ। जबसम्म हाम्रो गरिब दुखीले निःशुल्क विश्वस्तरीय है उपचार पाउँदैन तबसम्म हाम्रो क्रान्ति जारी रहनेछ। अनि हरेक विद्यार्थीले, गरिब विद्यार्थीले शिक्षाको सम्मान अवसर जबसम्म पाउँदैन, जबसम्म है जुन रहरहरू उहाँहरूको पढ्ने रहरहरू पुरा हुँदैन, विश्वस्तरीय शिक्षा पाउँदैन, तबसम्म हाम्रो क्रान्ति, भन्नुहोस्, हाम्रो क्रान्ति जारी रहन्छ, हाम्रो क्रान्ति जारी रहन्छ, हाम्रो क्रान्ति सकेको छैन।